एउटा यस्तो चिज जो हिँडिरहेको मान्छेलाई बसाल्न सक्छ तर आफू हिँड्न सक्दैन।
हजुर।
त्यसको चारवटा खुट्टा छ, आफू हिँड्न सक्दैन, तर त्यसले हिँडिरहेको मानिसलाई चाहिँ थ्याच्चै बसाल्न सक्छ।
जात।
त्यो चिज के होला?
के होला त अनि? भएन।
भूकम्प होला, भूकम्प।
बोक्छ अरे नि त फेरि अनि।
चारवटा खुट्टा पनि हुन्छ अरे त फेरि।
चारवटा खुट्टा पनि हुने रहेछ।
चारवटा खुट्टा हुन्छ, आफू चाहिँ हिँड्न सक्दैन, आफू चाहिँ हिँड्न सक्दैन, तर हिँडिरहेको मान्छेलाई चाहिँ त्यसले बसाल्न सक्छ।
खै साथी, यो त हामीलाई थाहा भएन हेर्नु।
त्यो चिज के होला?
खै साथी, हामीलाई थाहा भएन, कमेन्ट गर्नु।
खै हामीलाई त थाहा भएन है, थाहा छ भने कमेन्ट गर्नु ल।
तिमीलाई थाहा छ कि?
ल साथीहरू, कमेन्ट गर्नुहोस्।
ओके।
सजिलो सबैको घरमा हुन्छ है। एउटा यस्तो जीव जो सुतेपछि मर्छ।
सुतेपछि मर्छ।
एउटा यस्तो जीव जो सुतेपछि मर्छ, त्यो कुन प्राणी हो? सुतेपछि मर्ने।
खै यो त अनौठो कुरा छ आज।
त्यसले रात दिन काम गर्छ होइन, कहिले पनि नसुतेर काम गर्छ, त्यो सुत्यो भने चाहिँ मर्छ। त्यो कुन प्राणी हो?
दिनरात काम गर्ने, दिनरात काम गर्ने भने त मौरी होला।
ल
पाँचवटा आँखा हुँदा पनि थाहा पाउँदैन, त्यही भएर होला।
साथीहरू, तपाईँलाई थाहा छ भने बताउनुहोस्, सुतेपछि मर्ने प्राणी कुन हो?